हजुर, नकुल गौतमजी बोल्नुभएको हो?
हजुर।
नकुल गौतमजी बोल्नुभएको हो?
हजुर हो।
ए नकुलजी नमस्ते, म रवि लामिछाने बोलेको।
सर नमस्कार सर, जय सर।
जय नेपाल। तपाईँ प्रहरीमै हुनुहुन्छ?
म एपिएफमा छु सर।
एपिएफमा हुनुहुन्छ? ए कुन पदमा हुनुहुन्छ?
म सहायक हवलदारमा सर।
सहायक हवलदारमा हुनुहुन्छ। ए ल, तपाईँले गुनासो गरेको मैले पाएँ। यहाँ म अहिले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ। जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ। तपाईँलाई जानकारी गराउँ, अहिले योपालि चाहिँ नीति कार्यक्रममा पनि बजेटमा पनि यसबारेमा कुराकानी सुरु भएको छ। अहिले सकारात्मक भएरै प्रशासन महाशाखाका प्रमुखको नेतृत्वमा हामीले अहिले गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुखको नेतृत्वमा यसको सुझाव समिति बनाएका छौँ। किनभने यो कस्तो हुन्छ, कति भार पर्छ, कति पर्दैन होइन, 16 वर्ष गर्दाखेरि त्यस पछाडि पेन्सन कहिले चाहिँ दिने, 20 पछि दिने हो कि कसरी दिने, यो सबै कुरालाई एउटा अध्ययन गर्नुपर्छ। त्यसको लागि सरकारले एउटा नीति कार्यक्रम पनि राखेको छ, बजेटमा पनि यसको बारेमा व्यवस्था भएको छ। त्यसैले यो मैले नेतृत्व लिएपछि यसमा तीव्र रूपमा काम गर्ने भनेर मैले बारम्बार भन्दै पनि आएको छु। तपाईँ लगायत सबैजनालाई मैले जानकारी गराउन खोजेको यो यसमा हामी काम गर्दैछौँ। जति सक्दो छिटो यो अध्ययन हुन्छ है नकुलजी।
सर हुन्छ, हस्, हजुरले यति गरिदिनु भएदेखि हामी आभारी हुनेछौँ सर।
ल, सबैजनाले भन्नुभएको छ नि मलाई, त्यसले गर्दाखेरि। अनि कहाँ हो तपाईँको दरबन्दी कहाँ छ?
म अहिले सर सिन्धुपाल्चोक 16 नम्बर वार्ड सर।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। ए ल ठिक छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा, भाइ, मेरो फ्यामिली, भाइको फ्यामिली, बालबच्चा।
ए ल ठिक छ, सबै राम्रै छ।
राम्रै सर, एकदम एकदम राम्रो।
अनि 16 वर्षमा चाहिँ रिटायर भएपछि फेरि के गर्ने प्लान छ त?
अब सकेसम्म नेपालमा के गर्ने सर, अब नेपालमा अब सम्भव भएन भने अब विदेशमा गएर एक दुई वर्ष चाहिँ यसो बस्ने भन्ने चाहिँ काम गर्ने भन्ने प्लान छ सर।
के राम्रो हुन्छ? कति वर्ष भयो तपाईँले जागिर खानुभयो?
मेरो अहिले 18 रनिङ छ सर।
ए 18 रनिङ छ। ए ल ठिकै छ, यसको कोसिस हामी गरिराखेका छौँ है।
हजुर सर।
त्यसले गर्दा तपाईँले कहाँबाट चाहिँ क्युआर कोड कहाँबाट थाहा पाउनुभयो, कहाँ राखेको थियो?
अहिले हाम्रो अफिसमै राखेको छ सर।
अफिसमा राखेको छ। ए ल, फाइदा भयो नि त्यसले गर्दा होइन?
हजुर सर, एकदम एकदम फाइदा छ सर।
पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको छ कहिले?
फर्स्ट टाइम हो सर यो।
ल ल, गृहमन्त्रीको भन्ने हिसाबले भन्दा पनि दाजुभाइको हिसाबले तपाईँहरूको लागि मद्दत गर्नुपर्छ भन्ने सोचेर पहिलादेखि भन्दै आएको छु म। त्यो आफ्नो ठाउँमा छँदैछ, यसलाई सकेसम्म सकारात्मक रूपमा सम्पन्न गर्ने भएर काम कुरा भइराखेको छ। अरू साथीभाइलाई पनि भनिदिनु होला है त।
हस् सर, हस्, हजुरको प्रति हामी एकदम ठुलो आशा बोकेको छ सर।
हस् ल ल, धन्यवाद। ल
हस् सर, धन्यवाद सर।
ल, जय नेपाल।